मलाई खसीको सुप खान मन लागेर मैले कान्छीलाई चाहिँ खसीको सुप बना भनेर चाहिँ बनाउन पठाइरहेको छु हैन। खसीको सुप बनाउने रेसिपी मलाई चाहिँ सिकाइरहेको छ, हेरौँ न त अब आज कसरी बनाउने रहेछ। यहाँ चाहिँ पहिला खरा मसला लागि तयार भइसक्यो, अब त्यसमा प्याज जाँदैछ। टक्क चाहिँ आज चाहिँ आगोमा आगो ताप्दै जाडोमा पुरा खसीको सुप, तातो तातो सुप बनाएर खाऊँ भन्ने हिसाबले यहाँ चाहिँ 1 केजी खसीको मासु लिएर आइसकेको छु। यो चाहिँ खसीको मासु। अब चाहिँ त्यसपछि के जान्छ यसमा, फेरि अब टमाटर हाल्दैछ। आज चाहिँ होटलको भन्दा स्पेसल खसीको सुप बनाएर खुवाउँछु भनेर चाहिँ लागिरहेको छ। अब हेरौँ कस्तो बन्छ आजको रेसिपी, कान्छीको हातको रेसिपी है त। यहाँ चाहिँ अब ग्रेभी हुँदैछ, यसमा चाहिँ 1 चम्मच जान्छ हल्दी, स्वाद अनुसार नुन, प्याज पनि ब्राउन भइसक्यो, अब भने टमाटर पनि गल्दैछ, देख्न सक्नुहुन्छ। एकछिन अब यसलाई चाहिँ मसलालाई ग्रेभीलाई चाहिँ एकछिन पाक्नको लागि हल्का ढक्कन लगाएर छोडिदिइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। अर्को चाहिँ ग्रेभी तयार भइसकेको छ लगभग। अब चाहिँ यसमा पिसेको मसला, अदुवा सबै पिसेको जति सबै मसलाहरू छ त्यो पनि एड भइसकेको छ। मसला तयार भइसक्यो, लगभग ग्रेभी पाकिसकेको छ। अब यसमा जान्छ मटन। अब चाहिँ मजाले यसलाई चलाइसकेपछि यसलाई चाहिँ गरम मसला थोरै मसलाहरू हालेर फेरि राम्रोसँग यसलाई चाहिँ भुट्ने। फेरि फ्राई गरिसकेपछि थोरै चाहिँ हल्का पानी राखेर यसलाई चाहिँ नजलोस् भनेर यो चाहिँ सर्लक्क चलाइदिने। र यसलाई चाहिँ कुकर ढक्कन लगाएर सिटी लाग्दैन एकछिन केही समय। ओ बुन्टी, ओ बुन्टी, के गरेको? यता कान्छीले चाहिँ खसीको सुप बनाउँदैछ, यता नानीहरू खेलिरहेछन्, मौसम चिसो छ।
गरौँ है त। कान्छीले बनाएको मटन सुप ट्राई गर्दैछु है त म। एकदम एकदम बेस्ट, एकदम गजब बनाएछ। ल हेर, खान सक्नुहुन्छ।
बताउ।
गजब बनाएछ। ल, यो रेसिपी अनुसार सबैले बनाएर खान सक्नुहुन्छ। एकदम बेस्ट बनाएछ। ल छोरी, अब तिमी पनि त। खै म चम्मचमा दिन्छु है। कस्तो छ? मिठो छ? एकदम मिठो छ भनिदेऊ। ल तिमी खाऊ न। मिठो छ? एकदम मिठो। ल गजब छ नि। सबैले बनाएर खानु। ल, च्यानल सब्सक्राइब गर्नु।